के गरे म खुला हो।
पुण्यजी नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
पुण्यजी, तपाईँले त्यो कमला बहिनीको गीत चाहिँ हटाउनै पर्छ किन भन्नुभएको थियो नि?
के यो एजमा उनले यो खालको गीत गाउन सुहाउँछ?
अब यस्तो गीत गाउँदा नसुहाउने भए उहाँले कस्तो गीत गाउँदा सुहाउँछ नि फेरि?
कमला घिमिरेले गाउने गीत भनेको
त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार।
अब 24 घन्टाभित्र त्यो गीत हटेन भने
तेरो बाउले भन्छ।
होइन, गीत चाहिँ किन हटाउने? जाँड खाएर जे पाए त्यही भन्या छ हिँड्या छ।
तपाईँ जाँड खानुहुन्छ कि हुँदैन? तपाईँ आफ्नो स्पष्टीकरण दिनुहोस्।
म त खान्छु, तर तँ जस्तो भात मारा त होइन नि।
तपाईँ चाहिँ के ढेँडो मारा हो त? जुवारी गर्ने हो।
तेरो अधिकार छ? मैले 5 मिनटमा तेरो के हालेको दिने रहेछु त?
बस बस, तपाईँसँग जुवारी गर्ने भने होइन। होइन, त्यो गीतमा त्यस्तो के छ र त्यो गीतलाई हटाउनै पर्ने?
कतै पल शाहलाई गरेको व्यङ्ग्य पनि जोडिन्छ यहाँ।
होइन, यो गीतमा पल्सालाई गरेको व्यङ्ग्य चाहिँ कसरी जोडिन्छ फेरि?
किनभने अदालतका गायिकालाई 10 लाख रुपियाँ क्षतिपूर्ति स्वरूप दिने भनेर जुन फैसला गरेको थियो जिल्ला अदालत नवलपुरले,
अदालतको फैसला एकातिर छ, यो गीतको शीर्षक एकातिर छ, बिचमा तिम्रो टाउको चाहिँ किन दुखिरहेछ नि?
हो त्यसको व्यङ्ग्य र वक्रोक्ति पनि यहाँ छ।
तेरो बाउले भन्छ।
त्यसमा व्यङ्ग्य भए पनि वक्रोक्ति जे भए पनि गीत चाहिँ हट्दैन।
खबरदार
होस पारेर कुरो गर तेरिएमा।
तपाईँले जति खबरदारी गरे पनि गीत एक हट्दैन, दुई हट्दैन, तिन हट्दैन। जाऊ, जसलाई भन्नु छ भने हुन्छ।
होइन भने लोकदोहोरी प्रतिष्ठानलाई पनि म भन्न चाहन्छु,
होइन, लोकदोहोरी प्रतिष्ठानलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
यो गीतलाई तपाईँले कृपया कृपया मसको सेकेन्ड भर्जन निकाल्नुहोस्।
होइन, कुन गीतको सेकेन्ड भर्सन निकाल्नु पर्ने?
हो यही गीत मै
अब लोकदोहोरी प्रतिष्ठानसँग त सेकेन्ड भर्सन चाहियो भन्नुहुन्छ, अनि कमला नानीलाई के भन्न चाहनुहुन्छ नि?
कमला नानुलाई पनि म करजोरी बिन्ती गर्न चाहन्छु।
बिन्ती मात्रै गर्ने हो कि अरू पनि केही सुझाव दिन चाहनुहुन्छ?
वाह क्या बात, क्या राम्रो गीत गाउनुभयो।
बल्ल आउनुभयो नि आफ्नो लाइनमा। आज वा भन्ने मान्छेले हिजो चाहिँ खेदो किन खनिरहनु भएको थियो नि? अनि यो गीत गाउनुमा कमला नानीको दोष चाहिँ के छ नि फेरि?
दोष छैन, तर केही
केही दोष छैन भने त्यो गीतको चाहिँ तपाईँ हात धोएर पछि किन लाग्नु भयो नि?
म के भन्छु भने यसलाई कुनै हामीले मार्केटिङ गरेको पनि होइन, केही पनि होइन। मेरो
ठिकै छ, यहाँभन्दा पहिलाको कुरा छोडिदिनुहोस्। अनि आजबाट अर्थात् अहिलेबाट तपाईँ कमला नानीलाई के भन्न चाहनुहुन्छ नि?
कमला घिमिरेलाई म एकदमै माया गर्छु, सम्मान गर्छु र स्नेह गर्छु।
तेरो बाउले भन्छ।
माया र स्नेह मात्रै गर्नुहुन्छ कि अरू पनि केही भन्न चाहनुहुन्छ नि?
तपाईँ अगाडि बढ्नुहोस्, क्या राम्रो प्रतिभा छ।
हो, हामीले पनि त त्यही भनिरहेको थियौँ नि, उनसँग प्रतिभा थियो, उनले गाइन्। सबैभन्दा टाउको पहिला तपाईँकै दुखेको थियो, त्यो टाउको चाहिँ किन दुखेको थियो नि?
हो म एउटा कुरा भन्छु
भन्नुहोस् न, त्यस्तो के भन्न चाहनुहुन्छ?
भने प्रतिभा रहेछ, उनले गीत गाइन्।
त्यो त सबैलाई थाहा छ नि। अनि तपाईँ यो भिडियोबाट कमला नानीलाई के भन्न चाहनुहुन्छ नि?
सम्झेर मलाई एक्सक्युज गर्नुहोला, क्षमा गर्नुहोला।
माफ माग्नुभयो, धेरै खुसी लाग्यो।
कमलाले क्षमा गरे पनि अनि त्यो गीतको बारेमा तपाईँलाई नकारात्मक कमेन्ट गर्ने विदेशी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि पुण्यजी?
ए गौतमलाई विदेशबाट फोन गरेर यस्तो बोल्नु उस्तो बोल्नु भनेर धाक धम्की दिने काम नगर्नु होला।
हस् पुण्यजी, नमस्कार।
Thank you so much.
अनि कमला नानी, यो पुन्य गौतम जस्तै अरू मान्छेहरू मिडियामा आएर त्यो गीतको बारेमा बोल्दा तिमीलाई कस्तो लाग्छ नि?
त्यो बोल्ने नबोल्ने होइन, कसको गल्ती छ कसको गल्ती छैन भनेर छुट्याउँदै नछुट्याइकन बोल्नुभन्दा नबोलेको राम्रो जस्तो लाग्छ।
अनि यो पुन्य गौतम जस्ता मान्छेहरू त कसैको मुखबाट एक शब्द चिप्लियो भने उसको खेदै खनेर पछि लागिहाल्छ।
यस्तो हुँदो रहेछ, कतिपय मान्छेहरूलाई चाहिँ विवादमा आउँ आउँ जस्तो लाग्दो रहेछ होइन।
त्यस्ता मान्छेहरू देख्दा तिमी चाहिँ आफ्नो बारेमा के भन्न चाहन्छौ नि?
अब मलाई चाहिँ यो विवाद भन्ने शब्द चाहिँ मेरो जीवनमा कहिले पनि नआओस्।
ए हो र कमला बहिनी, अनि तपाईँले त्यो 10 लाखको टुक्का गीत गाएर केही गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन त?
मलाई त केही गलत गरेको छु जस्तो नै लाग्दैन होइन।
ए हो र, त्यस्तो गल्ती गरेको जस्तो लाग्दैन भने यसैको 2 भर्सेस पनि अब गाउनुहुन्छ त?
बिचरा गीतको त के दोष छ र होइन, र गाउने किन नगाउने नि?
पक्कै गाउने हो त? हामी पर्खेर बसौँ।
हजुर हजुर।
अनि तिमीले त्यो गीत गाएबाट तिमीलाई ती गाउँघरका साथीहरूले तिमीलाई के भनेर बोलाउँछन् नि आजभोलि?
मलाई त 10 लाख भनेर बोलाउँछ।
ए हो र, अनि अरू दर्शकहरूले चाहिँ केही भन्नुहुन्छ कि हुँदैन त?
नै केही नि भन्नु हुँदैन, झन् सम्झाउनुहुन्छ।
अहिले आएर यो पुन्य गौतमले मलाई क्षमा गरिदिनु होला भनिरहेछ नि, यसमा तिमीलाई कस्तो लाग्छ नि कमला बहिनी?
माफ माग्नुभयो, धेरै खुसी लाग्यो।
ए हो र, ल ठिकै छ। अनि यो विरोध गर्ने मान्छेले त क्षमा मागिसक्यो, अनि त्यो गलत सोध्ने मान्छेले चाहिँ भेटेरै कुरा गरौँ भनेपछि भेट्छौ कि भेट्दिनौ त?
अब त्यही हो, भेट्न चाहनुहुन्छ भने म पनि रेडी छु भेट्नलाई होइन। गल्ती भएको भए डराउँथ्यो होला, गल्ती छैन, डराउँदिनँ, भेट्छु, त्यही हो।
यदि त्यो गलत सोध्ने मान्छेले तिमीसँग भेट हुनै चाहेन भने अन्तिममा तिमी उसलाई के भन्न चाहन्छौ नि कमला?
हजुरलाई नै जोडेर गएको जस्तो लाग्छ भने चाहिँ म माफी माग्न चाहन्छु।
भयो भयो कमला बहिनी, माफी साफी केही माग्नु पर्दैन, बरु सकिन्छ भने त्यसैको भर्सेस 2 निकाल्ने तयारी गर, किनभने सबै नेपाली जनता तिम्रो साथमा छ।